नरिसाउनु होला। आफू त हाइड्रोमा परेको छु, के छ त्यसको इन्डेक्स हेरिदिनु न।
के छ त सजन दाइ हाइड्रोतिर?
म मसँग हाइड्रो एक किताब पनि छैन। म के एन्सर दिउँ यार? मेरो त्यो उस हुन्छ, बायसनेस हुन्छ। बरु फाइनेन्स छ यार मसँग यार, कसम फाइनेन्स छ है, हाइड्रो एक किताब पनि छैन ल।
अँ,
हो र?
इन्भेस्टिङमा पनि छैन क्या, इन्भेस्टिङमै राख्दिनँ क्या मैले योपालि।
ल ठिक छ, पाइयो पाइयो। हाइड्रोको के छ साँच्ची? इन्डेक्स के भन्छ? 2700सम्म पुग्छ भन्ने कुरा थियो हिजोसम्म त, आजबाट चाहिँ के भयो, कुरो के आयो?
हाइड्रोको?
अँ।
हाइड्रोको अझै पनि त्यही हो। नेक्स्ट विक अब आउँदै एक दुई हप्तामा पुग्नुपर्ने हो 2700 त दिदी सजिलै।
आशा गरौँ कि भर पनि पर्नु हो त।
ए ढुक्क भएर बस्दा हुन्छ, त्यति भनिदिन्छु।
ल ल ल।
समय लाग्छ नि, एकछिन समय लाग्छ। यो हप्ता त एज एक्सपेक्टेड नै भयो कि मार्केटमा केही मुभ आउँदैन नै भन्ने सोचेको थिएँ मैले।
अँ भने। अँ।
एकदम भनौँ न अब यसो हल्ट नै हुन्छ भनेर हेरेको थिएँ एकछिन, त्यो डाइरेक्सन लेस क्या, किनभने अब त्यस्तो झरेको छ होइन, गर्ल्याम गुर्लुमै झरेर चाहिँ एउटा राम्रै थामिनु पर्ने ठाउँमा आएको थियो होइन, राम्रैसँगले थामियो पनि, थामिरहेछ।
यो अरुण सरको शब्द हो, यो शब्द चाहिँ अरूले चोर्न पाइँदैन। मलाई बडो घत लागेको छ। यो चाहिँ राष्ट्रियकरण गर्नु पर्ला जस्तो लाग्यो मलाई।
के चाहिँ?
यो दाँत देखाउने प्रोग्राम हो। आइतबार चाहिँ हामीले दाँत देखाउँछौँ अरे ब्रोकरलाई, बुधबार र बिहिबार चाहिँ ब्रोकरले हामीलाई दाँत देखाउँछ अरे, ल हजुर तिर्नु पर्यो भनेर।
ए कहाँ छ, के हो अरुण सरको शब्द?
यसले गर्दा मार्केट बढेन भन्नुहुन्थ्यो एक दिन।
ए होइन, ठोक दाजुले मलाई चाहिँ तल बिल्ला हान्नुभएको छ होइन, टार्गेट पुग्यो अरे, हा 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 बल्ल सुरु हुँदैछ अरे होइन। अब यस्तो विज्ञहरूले अब अहिले मात्रै सुरु भएको देख्छ।
अँ,
अब हामी चाहिँ 3400बाट हेरे हो माइक्रोलाई होइन, 3400बाट हेरेको मेरो टार्गेट भनेको त्यस्तै 46सम्म थियो। अब तपाईँको लागि भर्खर सुरु हुँदैछ भने छिर्नुहोस् न यार, ठोक्या ठोकै गर्नुहोस् न दाजु यार, के हाँस्नुहुन्छ यार च्याटमा यार तपाईँ।
त्यही त।
अब 3300बाट हेरेको, 3400बाट हेरेको, माइक्रोको टार्गेट 4600सम्म भनेर अब अहिले सुरु हुँदैछ भन्नुहुन्छ तपाईँहरू पनि। यो दाजु पनि खै हौ, सधैँ देख्छु ठोक ठोक मात्रै लेख्नुहुन्छ यार यो दाजु पनि, एकदम किनेर किनेर टुप्पोमा फस्ने खालको दाजु लाग्छ जस्तो लाग्यो मलाई त्यो। अब नेप्से 2500 पुग्दाखेरि उहाँले देख्नुहुन्छ, 25-2600 पुग्दाखेरि
यो नेप्से 2500 चाहिँ कहिले पुग्ला हो?
समय लाग्छ होला एकछिन दिदी।
पहिला मैले किन्दाखेरि नेप्से त 2500मा पुग्छ भन्दा माथितिरबाट तलतिर 2500मा त कहिले पुग्दैन होला जस्तो लाग्थ्यो।
हामीले 3 पल्ट नाफा खाइसक्यौँ, बात करते हे बच्चा। ए, जतिसुकैपल्ट नाफा खानुहोस् न त यार ठोक दाजु। ए तपाईँले नाफा खाएर मलाई फाइदा हुँदैन के अरे यार,
हामीले यहाँ हप्तै पछि खाइरहेछौँ, तिनपल्ट मात्रै जम्मा भन्नु न।
3 पल्ट मात्रै जम्मा होइन कुमारी।
अँ।
यस्तो च्याट वारियर्सहरू पनि लास्टै आउँछ इन्टरटेनर। यस सजन दाईको रुममा पनि आउनुहुन्छ, खुसी लाग्छ कि मलाई यस्तो मान्छेहरू आउनुपर्छ कि कमेन्टमा यसो इन्टरटेन गराउनुपर्छ। खास गरी लेख्नेहरू फेरि चिनेकै मान्छेहरू हुन्छ कि डिफ्रेन्ट आइडी आएर त्यो आफ्नो ओरिजिनल आइडीमा केही भन्नु सकिरहेको हुँदैन होइन, यस्तो रिस उठिरहेको हुन्छ कि उनीहरूलाई भित्रैबाट होइन, के भन अब भन्नु नमिल्ने होइन, अर्को आइडी बनाएर आयो ठोकेको ठोके गऱ्यो, ठोकेको ठोके, एकदम स्नेक बाइट प्रजातिकाहरू हुन्छ नि यिनीहरू चाहिँ, स्नेक बाइट भन्छ नि।
हो। नरिसाउनुहोस् है तल लेख्ने मान्छेहरू, तपाईँहरूलाई हामीले राम्रो भने हो।
अब नरिसाउनु है दाजु यार, तल यार ठोक दाजु त्यही त
यो लक्ष्मीलाई चाट हालौँ दाइ, आज चाहिँ चाट हाल्नुपर्छ दाइ।
लक्ष्मी सर आउनुभयो, ल लक्ष्मी सर आउनुभयो।
होइन, म चिन्छु ठोक दाजु, तपाईँ एउटा सेलिब्रेटी हो क्या, तपाईँ च्याट वारियर्स हो, मलाई थाहा छ। मैले तपाईँलाई नोटिस गरेको पहिला झगडा पर्दाखेरि तपाईँ ठोक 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 लेख्ने मान्छे हो, थाहा छ किन थाहा छैन। अब धर्को एक्सपर्ट देखेको मान्छे भन्नुहुन्छ, म त खै भर्खर नयाँ हो है। र तपाईँहरू जस्तो मान्छे चाहिन्छ है फेरि यहाँ ठोक दाजु बस्नु।
मेरो हिम्मत बढेकै हो त आज।
ठोक दाजुले मलाई पहिला ठोक दाजुले मलाई पहिला
अरू चाहिँ त्यस्तै हो गोमा के अरे गोमा दिजु।
अँ।
गोमाजी सजन दाई, हाम्रो ठोक दाजुले पहिला मलाई कोट्याएको कहिले याद थिएन, आज माइक्रोको कुरा गर्दाखेरि हल्का कोट्याउनु भयो दाजु।
तपाईँलाई त्यहाँ त्यो इजरायलमा दुःख गरेको पैसाले
अँ, भन्नु त सज्जन भाइ, भन्नु भन्नु।
त्यहाँ चाहिँ त्यहाँनिर गएर के अरे त्यहाँनिर त्यो सर्कुलर ट्रेडिङ चाहिँ नगर्नु फेरि। मेरो यो किन्नु तपाईँको फेरि म किनेर फेरि ट्रान्सफर गरिदिन्छु भन्ने अफर आउला, त्यस्तो चाहिँ नगर्नु है दिजु।
त्यो चाहिँ के हो फेरि? यो भने चाहिँ के हो?
अब यो बुझ्नु भएको छैन भने ठिक छ अहिलेलाई।
के भनेको बुझाउनु बुझाउनु।
सर्कुलर ट्रेडिङ भनेर यसो युट्युबमा नि खोज्नु, फेरि गर्न लाउला तपाईँलाई कुनै दिन, त्यो चाहिँ नगर्नु भनेको।
क्या क्यान क्यान इमा का दुरे मसलो खा। अँ।
अतो रेगा।
मलाई थाहा छ ठोक्दा थाहा छ तपाईँलाई देखिरहेको मान्छे हो मैले।
अतो रेगा एकछिन गानु। क्यान।
दिजु तपाईँको सुनिरहेको छु एकचोटि माइन्ड म्युट गर्नु, म्युट चाहिँ गर्नु है,
लोलो अनि बाँकी लगाइरह त ल। हजुर, ए म त्यही त।
म्युट चाहिँ गर्नु। अनि के यो ठग राजा र अनि फेरि त्यो के अरे हाम्रो माधवजीको फेरि उस भयो,
सरी सरी।
र सामुचम सरलाई पनि फेरि चस्स तर्किहाल्दैछ, हिजो थिएँ भन्दै कमाउ भन्दैछ।
ड्याङडुङ परे हो। गोमा दिजु।
त्यही बेलै हो नि, त्यही बेलै हो नि। तपाईँले त्यहाँबाट त्यो माधव सर बरु के अरे अग्रवालको चाहिँ बरु विश्वास लाग्छ, दिपेन्द्र दाईको चाहिँ विश्वास लाग्छ, बरु उसले भनेरै गर्ने। तर माधव सरको चाहिँ दुईटा कुरा आयो, दुईटा कुरा भयो, हिजो यसो भनेर आज त्यहाँ यसो भनेर, त्यहीँबाट त झगडा सुरु भएको नि होइन त्यो बेलामा। फेरि किन नबोल्या?
ए हजुर, होइन मसँग त त्यतिखेर खासै होइन।
होइन होइन, सुरु चाहिँ तपाईँहरूको त्यहाँबाट भएको थियो क्या तपाईँको।
मैले होइन मेरो होइन कि मैले भनेको ठग राजा र उसको भने कि यो के अरे माधवजीको।
अनि बुझेँ मैले त्यहाँ जरोमै गएको क्या। अँ, बुझेँ बुझेँ, होइन म त्यहीँ जरोमै गएको हो क्या। हो त्यो भनेर तपाईँले यहाँ यसो भन्नुभयो, हामीलाई आएर यसो गर्नुभयो, फेरि उता गएर उता मिलेर दुरुस्तै भएर फेरि किन्नु भन्नुभयो भनेर त्यहाँ कुरो हुँदाखेरि त्यही कुरोमा कुरो निक्लिँदाखेरि त अनि त्यहाँनिर यसै झगडा पऱ्यो हो नि त। अनि पछि त खोइ यसरी दुःख दिनुभयो, ठग्नुभयो, यसो गर्नुभयो, मलाई चाहिँ लगेर किनेर आफू चाहिँ बेचेर हिँड्नुभयो भन्दै हुनुहुन्थ्यो माधव सरले। के हो के हो?
ए पछि त्यो भने पछि त्यो भने म गएपछि
उहाँ अलि पछि कहिले हो सबैलाई क्लब हाउसमै आएर भन्नुभएको थियो। के हो चाहिँ थाहा छैन है। अब
त्यति फेरि माधवजी पनि आउँदैन रहेछ अचेल, माथि आएर बोल्दैनन्, थाहा पनि छैन।
माथि किन आउनुहुन्न अचेल माधव सर चाहिँ थाहा भएन, माथि आउनु छोड्नुभयो।
खोइ फेरि चाल पनि हुनसक्छ हौ दुईजना यहाँ। यहाँ त अनेक सोच्नुपर्छ हौ दिजु, यहाँ दिमाग चारैतिर लगाउनुपर्छ।
चाल होइन, चाल होइन। आज उता महाराजाको दरबारमा अनिखेरि महाराजाको कुन कुन हो स्क्रिप्ट भनेर सोद्धाखेरि तल बसेर च्याटमा लेख्दै गर्नुभएको कुरा त्यहाँ अरूले पढ्दै हुनुहुन्थ्यो, मैले चाहिँ होइन, म हस्पिटलमा थिएँ। के अरे जियुएफएल अनि पिएफएल एनएफएसको पालो पुग्यो, अब अरू बाँकी भनेर लेख्नु भएको थियो भन्दै थियो। त्यहीँ उहाँकै दरबारमा गएर तल लेखिदिइरहनु भएको थियो लाइभमा।
ओ लक्ष्मी दाई, के मान्छे आज स्याहारलाई सुर्लोको भएको छैन, बोल्नै छाडे, बल्ल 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 अलिअलि तता छु। दाजु के घट्या छ र बजार भनेर घटेकै छैन त्यहाँ, किन?
लक्ष्मी सर, अरूको घटोस् कि नघटोस्, हाम्रो घट्या भनिदिनु न। बुढा आज दिनभरि मार्केटमा नबसेर घट्या हो क्या खासमा।
बुढाको नि घटिरहेको छ नि, अस्ति नै किनेको अनि घटिरहेको छ त नि।
यो सर्कुलरको बारेमा मलाई बुझाउनु न।
होइन।
शिरिष सरले बुझाए नि हुन्छ, अनि सज्जन भएपछि त सज्जन भाइले बुझाए नि भयो, मलाई बुझाउनु त लक्ष्मी सरले बुझाए नि भयो। के भनेको बुझिनँ, सोझो मान्छे।
कहाँ कहिले के सर्कुलर आयो फेरि थाहा नपत्तोको?
इजरायलमा कमाएको पैसा त्यहाँ सर्कुलर ट्रेडिङमा सिद्धाउने चाहिँ होइन नि दिदी, जोगाउनु भन्दै हुनुहुन्थ्यो नि, के भने भनेर।
कसले भने?
हो मेरो भाइले भने यो पहिला हामी त क्लब हाउसमा दसैँ तिहारमा सब दसैँ माग्न जान्थ्यौँ।
यो मैले यस्तो के दिन्छु तपाईँलाई चाहिँ नि अब लगेर अब त्यही इन्भेस्टमेन्टमा गएर केमा हाल्नु भएछ पैसा, तपाईँ कति वर्ष भइसक्यो त्यहाँनिर उस भएको होइन, फेरि चाहिँ अलिकति मार्केट बढेको बेलामा यो तपाईँको कति किता छ ट्याक्क किन्नुहोस्, यसरी किन्नुहोस्, यसरी बेच्नुहोस् भनेर सिकाउला।
अँ।
त्यो अनैतिक कामहरू नगर्नुहोस्, पछि फेरि तपाईँ जस्तो सोझो मान्छेलाई ठगलाई बरु ठगे पनि लुकाउन आउँछ, तपाईँलाई लुकाउन आउँदैन, गाह्रो पर्ला भनेर खोजेको क्या साँच्ची भने।
ए मलाई केही गर्नु भनेर कसैले भनेको छैन है, मैले सोधेँ भने मात्रै भन्ने हो एउटा कुरा चाहिँ।
होइन, त्यस्तो गर्नु भएको छैन भन्ने त भाइलाई विश्वास छ, तर त्यस्तो प्रस्तावहरू आयो भने गर्नुहुन्न दिन्छु भनेको हजुरले
अँ।
हजुरलाई
चाहिँ।
ए ल ल।
हजुरलाई हजुरलाई पनि सज्जन दाइ कसैले त्यस्तो गर्यो भने त्यस्तो नलाग्नु होला है दाइ। भाइको तपाईँलाई पनि एउटा।
यो यार यो त्यो के अरे गोमा दिजु, तपाईँलाई त्यो हुन्छ नि, म कहिलेकाहीँ पहिला पहिला के अरे कुकुर डुलाउँदै हिँड्थेँ होइन, अनि म मेरो कुकुर त ठुलो थियो कि, गएँ है त्यो अर्काको टोलाको चाहिँ यत्रो कुकुर पनि ह्याँ गर्ने के, अनि एक दिन त रिस उठ्यो होइन, यत्रो कुकुर पनि लान त जा ला जुत भनेर छोडिदिएको, चारवटा कुकुर थियो सब टाप्यो। यो प्रोफिट भएको स्वरको आवाज पनि त्यस्तै भएको छ यार हजुर।
कति खेदेको त्यो प्रफिट भाइलाई कति खेदेको, कति खेदे यार सज्जन सर तपाईँले बिचरालाई।
होइन, अझ अस्तिको महिना आउनु पाइनँ भन्नु न, म एक डेढ महिना थिएँ त्यतिखेर त झन् त्यो फाइनेन्स मात्र बढ्छ, सबै घटेर 1600 आउँछ भन्थ्यो। मैले किमा बनाउँथेँ त्यतिखेर।
होइन होइन, पर्फेक्ट भाइले मलाई फाइनेन्सको चाहिँ राम्रो छ, इन्डेक्स बढी नै रहेछ, नबेच्नु है दिदी भने।
अनि अनि त्यो बेला ऊ कोरियामा थियो, सुरक्षित थियो, अहिले नेपाल आएको छ बा कसैले भेटेर ठोकिहाल्छ भन्ने छ बिचरालाई।
पर्फेक्ट भाइले मलाई फाइनेन्सको चाहिँ इन्डेक्स राम्रो छ, यहाँसम्म जान्छ, फाइनेन्सको इन्डेक्स घट्नेवाला छैन, यस्तो छ दिदी नफाल्नु है, एकचोटि मैले स्टप लस गर्नु खोजेको थिएँ, दिदी नफाल्नु है राम्रो छ भनेर मलाई पर्फेक्ट भाइले भनेको थिएँ।
अँ, त्यसपछि घटेन त दिजु, यो भाइले
ए सज्जन भाइ,
घटेन।
भनेको दिनदेखि घटेन।
घटेन।
हेलो सज्जन भाइ,
फाइनान्स फाइनान्स इन्डेक्स कतिमा छ सज्जन दाइले?
गर्न खोजे पनि घटेन।
तपाईँले किन प्रफिट भाइलाई त्यसरी गलामा सिक्री लाउनु भएको?
होइन होइन, श्री दाई, फाइनान्स इन्डेक्स कतिमा छ अहिले सज्जन दाई?
ला यार, यो ऋषि सरले पनि सिधै कुकुर भन्न लायो।
फाइनान्स इन्डेक्स कतिमा छ सज्जन दाइले?
ए ऋषि सर, मैले लगाएको छैन, त्यस्तो नभन्नु न, त्यस्तो नपेल्नु न तपाईँले।
अघि तपाईँले त्यही भन्नुभयो, अब अहिले मलाई दोष नलाउनुहोस् न।
अब मैले सिक्री लाउने कुरो भनेको थिएँ त नि, अब सिक्री अब बनाएर अब।
आज लक्ष्मी सर र शिरीष सरको सातो गए जस्तो छ। सज्जन भाइ सातो बोलाउँ हामी अब।
लक्ष्मी सर, तपाईँको दाउन्ने विकास ब्याङ्क के भयो खै?
मेरो त गएको छैन है गोमा दिदी, आज त मेरो त आनन्दले हेर्नुहोस्, सातवटा पोर्टफोलियोमा सातवटा रहेछन्, त्यसमा चारवटा हरिया छन्, हेर्नुहोस् ढुक्क छ आज, टेन्सन छैन।
ए भनेपछि बहुमत रहेछ, बहुमत रहेछ, ल बहुमत रहेछ, जित्नु
हेलो हेलो, नमस्ते नमस्ते यार। हेलो।
हेलो राम्ररी सर, राम्री सर रे, राम्री सर, ल राम्री सर
भएको रहेछ।
अनि अनि म माथि आउन त ठुलो पावर लाउनु पर्यो त है, यो त प्रधानमन्त्रीको फोन गएपछि मात्रै ताने जस्तो लाग्यो।
के छ? अब अरूको रुम होइन, सज्जन ब्रोको रुम, अनि पावर लाउनै पर्छ नि हौ।
अनि जन्म यो शीर्षकमा अलिकति बोल्नु पर्यो भनेर भन्दैछु साथीहरू यार।
के शीर्षक छ?
यो रेन्ज खुलेको थियो, सर्किट लागेन त ठग राजा। अनि तपाईँ हामी
ए यस्तो पो राखेको थियो, राम राम राम, मैले त यतिखेर पढेकै रहेन डट, यसरी यो एक्लो विरोध गरेर हेडलाइन राखेर नि यस्तो छलफल गरेर हुन्छ डट, लु भएन।
एक्लो विरोध होइन के मान्छे।
आज श्री सर कोही बोल्न मानेन है। मैले अघि नै रुम खोलेको सबै सेलाए। अब यसो अलिअलि त रमाइलो त गर्नु पऱ्यो नि, घाटा त लायो लायो ल। अनि
ए तेरिका, अनि एउटा मान्छेलाई एकहोरो प्रहार गर्न मिल्छ हेर्नुहोस्, त्यस्तो गर्न मिल्दैन।
ए सज्जनजी, सज्जनजी,
हजुर हजुर।
तपाईँको यस्तो क्या, तपाईँलाई त म प्राय दिएको त्यो महाराजाले खोलेको दरबारमा देख्थेँ, म चाहिँ तल कमेन्ट लेख्थेँ होइन। अनि तपाईँ हामी चाहिँ त्यो होमिनु चाहिँ बेकार हो के, एउटा व्यक्तिको पछि लाग्नु बेकार हो। जस्तै उदाहरण स्वरूप म एकछिनको लागि है, मानौ कुनै स्क्रिप्टमा मैले पनि स्टप लस गरेँ, महाराजाको स्क्रिप्ट भनियो नि, जो हाम्रो हो पुँजी बजारको लागि अलिकति पोजिटिभ भाइब्स दिने व्यक्ति हो ऊ, उसका पनि राम्रा पक्ष त छन्, तर जो स्क्रिप्ट तोकेर अनि आफू एकुमुलेसन गर्ने अनि बेच्ने बेलामा अब यो मैले किनेँ है, मैले अब 40मा राखेँ, आज पोखरा फाइनान्स त्यस्तै भन्दै थिएँ, आज मैले 40मा राखेँ, 41मा राखेँ, 37.5मा राखेँ, 39मा राखेँ भन्दै आफू फालिरहने। मलाई यो कुरो थाहा छ। र म अलिकता थोरै किता यसो टेस्टको लागि किनेको थिएँ पहिला जिएफएलमा होइन, फुर्क्याइदिन्थेँ पनि तिनलाई क्लब हाउसमा, सायद त्यो भिडियो रेकर्ड पनि होला, फुर्क्याइदिन्थेँ यिनले के भन्छन् भनेर। मैले 100 रुपियाँ स्टप लस हान्ने, अब स्टप लस हानिकन 35 रुपियाँ अझै तल छ, सुन्नुहोस् है। अब मैले अब अर्को स्क्रिप्टबाट त्यो पैसा चलायमान गराएँ, अहिले त्यो कभर गरेँ लस। यहाँ सुन्नु, तपाईँ हामी चाहिँ बेकुब रहेछौँ यार, जेसुकै भनौँ न जस्तोसुकै, उसले बेच्ने बेलामा चाहिँ हामी किन्न खोज्दा रहेछौँ। त्यस कारणले गर्दा यो रणनीति हो मार्केटको, र मार्केटभित्र एउटा सेयर खेलाडीको रणनीति हुनसक्छ। यी कुरालाई चाहिँ हामीले बुझ्नु पर्दो रहेछ। हेर्नुहोस् सज्जनजी, बुझ्नु भएन के?
अब तपाईँहरू त्यहाँ फुर्क्याउने त्यहाँ तिन चारजना टिम हुँदो रहेछन्, तिन चारजना एउटा टिम हुँदो रहेछ फुर्क्याउने। आज एकजना लेडिज बोल्दै हुनुहुन्थ्यो, ओहो यति पनि खाएनछ, एहे 40 किता मात्र राखेछ त्यसले, उसले 15-20 हजार किता बिक्रीमा राखेको छ, 40 किता उसैले फेरि बाईमा राखेको छ। ओहो दुईजना पो कुदेछन् त 40 किता खानलाई भनेर व्यङ्ग्य हानेका छन्। लाज मर्नु। हामी त मार्केटमा फ्लोर सिट हेर्नु पर्यो, अघिल्लो दिनको सेल र
तपाईँ चाहिँ के साह्रो गम्भीर भएको त, के साह्रो गम्भीर भएको फेरि के?
बाई हेर्नु पर्यो। अब तपाईँको जिओएफ र पिएफएलको त भविष्य नै छैन, ऊ आफै लसमा निक्लिँदैछ। जो यहाँ शीर्षकमा भनेअनुसार
हो, तिनी कुरा नगर्नुहोस् त। तपाईँ जानुभयो, तपाईँले लस गर्नुभयो, अहिले तपाईँले अर्को किन्नुभयो, अर्कोतिर चाहिँ अर्को प्रचार गर्नुहुन्छ। नकिन्नु न, भइहाल्यो नि। यो गफ गर्नुपर्ने छ त त्यहाँ?
प्रचार होइन, प्रचार होइन, फस्नु भएछ।
किन गर्नुपर्छ त कुरा अर्काको कुरालाई? भन्नु न भने नकिन्नु न तपाईँले, भइहाल्यो नि। अर्का किन्ने कुरा काट्ने, तपाईँले किन किन्नुपर्छ?
ए तपाईँ फसिसक्नु भएछ, बुझिसकेँ।
तपाईँले किन किन्नुपर्छ भन्ने छ? चुप लाग्नु न, भइहाल्यो।
होइन के चुप लाग्नु, तपाईँ फोरममा आएर बोलेछु, तपाईँको घरमा गएर बोले हो र? कस्तो कुरा गरे?
बाटोमा पनि भेट होला नि, फेरि बाटोमा पनि भेट होला।
बाटोमा आऊ न, तिमीलाई मैले वाट्सएपमा लोकेसनै पठाइदिन्छु।
ओ यस्तो बाटोमा भेट हुने फेरि।
यहाँ यहाँ कुरो के हो भन्दाखेरि यस्तो दाजु हेर्नुहोस्, यहाँ
त्यो कामै छैन कि तपाईँको।
बाटो बाटो ढुक्ने को
कुरो
बजार भनेको यस्ता दुनियाँ ठगहरूबाट बच्ने बजार हुनुपर्छ के, अनि मात्र स्वच्छ बजार हुन्छ।
रामरी दाइ, अँ हो, रामरी दाइ सुन्नुहोस्, यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म कतिजना मान्छे
ए सबै तिमीहरू घिउ लाउनेहरू साथीहरू यार धेरै छन् यहाँ, उनीहरू फसिरहेछन्।
प्रफिट भाइ डाइरेक्ट के होला।
तर यो कुरा सत्य तथ्य हो रामहरि, पिएफको कुरा एकदम बिजनेस।
बन्टुको बोलाउनु, बन्टुको बोलाउनु पर्यो, बन्टुको यार रिटेल इन्भेस्टरहरू हकानिसके, बन्टुलाई बोलाउनु पर्यो, बन्टुलाई। रिटेल इन्भेस्टर हकानी।
होइन। रामहरि दाइले सुन्नै खोज्नु भएन कि रामहरि दाइ बिहान।
आज बेलुकासम्म धेरै हक्कानिन्छ जस्तो लागिरहेको छ।
अब सज्जनजीलाई बल्ल मजा आउनु थाल्यो। यति बेरसम्म फिक्का फिक्का परेको थियो सज्जनजीलाई।
हो।
अब माहौल बन्ला जस्तो भनेर मक्ख पर्दै भित्रभित्र गदगद गदगद।
झगडा त श्री सर, सज्जनजी त झगडा गर्नु भएको थियो क्या एक महिना लगभग अगाडि जस्तो मलाई थाहा छ।
हजुर।
बेलुका पनि झगडा गर्नु भएको थियो, सज्जनजीलाई उल्लु बनाए अरूले, उसका ग्रुपले ब्लक हाने होइन, बुझ्नु भएन के? अब यहाँ अहिले नबोल्नुहोस् त भन्ने पनि आएको छ नि, एक हप्तापछि 10 दिनपछि ओहो रामहरि सरले ठिक भन्नुभएको रहेछ भन्ने पनि आउँछन् तिनी व्यक्ति।
अनि किन झार्दिया त हौ सज्जन ब्रो, किन झार्दिया?
कसलाई?
यहाँ खै अहिले बोल्ने खै।
यहीँ हुनुहुन्छ त, उति हुनुहुन्छ त बुलिस हो।
ए हो र, ए ल ल ल, जा जा जा, के हो त?
तपाईँ यार यो आरोप लाउने त्यसै श्री सर, तपाईँ हक्कानी नि यसै।
अनि के हो त? अनि एक हप्तापछि रामहरि सरलाई सपोर्ट गर्न आउनुहुन्छ भनेपछि त
यत्तिकै क्लब हाउसमा हकानीले सेयर मार्केटमा कसरी कमाउने हो?
हो फिल्टर दाजु ठिक हो, यत्तिको चाहिँ दिनु पऱ्यो कि बेला बेलामा ड्याङ ड्याङ हान्नुपर्छ कि यस्तो बेलामा। अर्काले सर्किट लायो भने पनि रिसाएको छ, रोइलो गरेको
के छ?
तपाईँको एउटा व्यक्तिको कारणले तपाईँको म के भन्छु भने एउटा व्यक्तिले पुँजी बजारमा एउटा महत्त्वपूर्ण भूमिका खेलेकै थियो, तर आफूले पनि नसकी नसकी आफ्नो क्षमता आफ्नो पुँजीले पनि नभ्याइ नभ्याइकन कुनै पनि स्टकहरू चलाउनु हुँदैन है, त्यति मात्र भन्न खोजेको मैले।
छ, बढाएन भने पनि रोइलो गरेको छ।
एउटा व्यक्तिले सेयर मार्केट चल्दैन, त्यस्तो त्यो मिथका कुरो नगर्नुहोस् न यार। एउटा ल्याएर क्लब हाउसमा गफ हानेर मैले यो गर्छु भनेर त्यस्ता कुरो, एउटा मान्छेले सेयर मार्केट चलाउन सक्छ? त्यति सानो मार्केट छ भन्ने सोच्नु भएको छ?
त्यो बेकार हो। तपाईँको मैले के चाहिँ टेस्ट गर्नु चाहिँ पर्छ, तपाईँ हामीले टेस्ट चाहिँ गर्ने हो, उनीहरूलाई सकेसम्म साथ चाहिँ दिने हो, किनभने एउटा बुलिस व्यक्ति आउँछ बजारमा भने अलिअलि साथ दिने हो, तर साथ सफल हुन सकेन, हुन सक्यो।
एउटा बुलिस भन्ने चाहिँ बुलिस पनि हुन्छन् मार्केटमा, बेरिस पनि हुन्छन्।
बुढा त्यो पोटासियम पत्ता लगाउने वैज्ञानिकले के लेख्न नि नभ्याए जस्तो फेरि गइएला नि टेस्ट गर्दाखेरि विचार गर्नु।
तपाईँ
साइनाइड जस्तो।
Lakshmi sir, hello Lakshmi sir, Lakshmi sir हुनुहुन्छ?
लक्ष्मी सर आज कोमामा हुनुहुन्छ।
के 42% हान्नुभएछ है क्या?
बन्टु चाहियो, बन्टु मलाई त म यार
लक्ष्मीदाको पोटफोलियो आज घटेर
कुरो अहिले हाम्रो श्रीजीले भनेको कुरोमा सुन्नु, श्रीजीले भनेको कुरोमा अझ त्यसमा चाहिँ थप म प्रकाश पारिदिन्छु।
रिटेल इन्भेस्टरको बचाउन पर्यो, रिटेल इन्भेस्टरको बचाउनु पर्यो।
जसले पोटासियम साइनाइड पक्नु न पक्नु हो, जसले पक्नु न, अब थप प्रकाश पार्ने जसले पोटासियम साइनाइड जुन हाम्रो त्यो ऊ गरे नि, ऊ इन्भेन्सन गर्न सुरु गरे नि, उसले चाहिँ पहिला टेस्ट गर्न लगायो अरे।
अब केमा
टेस्ट गर्दा उसले चाहिँ जिब्रोमा राख्न साथ ऊ फिनिस होइन, फिनिस भयो। तर उसले लेख्दा चाहिँ उसको टेस्ट कलम र कापी हातमा थियो अरे, उसले यससम्म लेख्यो अरे, त्यो स्विट हो कि सावर हो भन्ने त्यहाँ चाहिँ अरू फेरि अरू त्यसो पक्नु नपक्नु फेरि तपाईँहरू वैज्ञानिक रिसर्च कुरो नि भन्न दिनु न।
तै त्यो पेलेको भाइले गोल हाने जस्तो कुरा नगर्नु नि यार। त्यो यार गफ पनि यार अति हान्ने यार अहिलेको जमानामा आएर।
अनि त्यसपछि चाहिँ यससम्म लेख्यो अरे। अनि त्यसपछि दोस्रो सुन्नु न, सुन्नु न, दोस्रो लेभलको वैज्ञानिकहरू त्यहाँ जन्मिए अरे।
पेलेको भाइ किपर बसेको कहानी याद छ?
यो यस भनेको चाहिँ स्विट लेखा हो कि सावर लेख्न खोज्या हो? ऊ त्यो यस लेख्दैमा फिनिस भएछ। हेर्नुहोस्, यस त लेख्यो, अब अर्को सेकेन्ड लेभलको वैज्ञानिकले, स्टुडेन्ट वैज्ञानिकले खोज्न थाल्यो कि यो स्विट लेख्न खोज्या हो कि यसले सावर लेख्न खोज्या हो भनेर तिनीहरूले सेकेन्ड लेभलका वैज्ञानिक लागे रे भन्ने सब मैले पढेको छु। ल कुरो यो हो। ल
त्यो त्यस्तो यार, त्यो कुन चाहिँ त्यो तपाईँलाई त्यो के अरे
टेस्ट गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा विचार गर्नु सरहरू।
ल तपाईँ भन्नु, स्विट लेख्न खोज्या हो कि सावर लेख्न खोज्या हो? ल सिरिजी भन्नु, तपाईँ भन्नु, उसले यस त लेख्यो, ल भन्नु।
यहाँ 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 सुन्नु न प्रकाश सर, प्रकाश, ए प्रकाश बुढा,
लेख्न त के खोजेको थियो, यस भएछ के प्रकाश सरले खोज्या चाहिँ के लेख्न खोजेको हो कि?
यो यार यो बुढाहरूलाई कसले सुनाउँछ यार यस्तो?
सज्जनले सज्जनै भनेर लेख्न खोज्या भन्ठान्या होला, शिरीष सरले नि त्यही भन्ठान्या होला, आफ्नो त नाउँ मिलेन।
यो यस्तै बुढाहरूले यार मलाई सेयर बजारमा फसाएको है। पैसा फसेको 4 वर्ष लाग्यो सुरुमा निक्लिँदाखेरि। अनि सुन्नु न प्रकाश सर, पहिला पहिला
दोस्रो वैज्ञानिकले नि चाखेर फेरि त्यसलाई चाहिँ सावर भने जस्तो लाग्छ है मलाई चाहिँ, ठ्याक्कै चाहिँ थाहा छैन, कता कतै बच्चातिर सुनेको कहानी हो।
यहाँ यहाँ सुन्नु न, सानोमा यार त्यो के अरे सानोमा हुँदाखेरि के त्यो लोड सेडिङ हुन्थ्यो गाउँतिर होइन। अनि पुरै चौतारीमा राति त यार के अरे चाहिँ नि त्यो मधेसतिर होइन, पुरै चाहिँ नि त्यो चौतारीमा गफ हानेर बस्ने, भूतका कुरा गर्थे। अनि एउटाले आयो, के अरे त्यो पेलेको कुरा सुनाउने क्या, पेलेले पेनाल्टी हाने अरे, उसको भाइ किपर बस्यो अरे, ए भाइ त नबस भने अरे, म बस्छु भाइ।
मैले पनि सुने है यो चाहिँ।
सुन्नु भएको छ त्यो? त्यस्तै कहानी भयो यार आज यार
सुने हो।
भन्नु न,
यो बुढाहरूले नि यार।
पुरा भन्नु न, पुरा भन्नु, मैले सुने छैन।
तर पहिला एक ताका त के ठ्याक्क हप्ता 2 घन्टा लोड सेडिङ हुन्थ्यो।
त्यो कसैले सुनाइदेऊ न यार यो यार पेले
हप्तामा 2 घन्टा लोड सेडिङ, त्यो लोड सेडिङ त पुरै के सेलिब्रेसनै जस्तो के, कुनै चाड जस्तो के, हप्तामा 2 घन्टा लोड सेडिङ भनेपछि।
त्यो।
तपाईँ कुन देशबाट आयो फेरि हप्ता 2 घन्टा मात्रै लोड सेडिङ हुने? हामी त दिनको 18 घन्टा छ,
हुन्थ्यो के पहिला पहिला, आजभन्दा 15-20 वर्ष पहिलाको कुरो, अझै पहिलाको कुरो होला।
हामी त दिनको 18 घन्टा झेले, तपाईँ जम्मा हप्तामा 2 घन्टा मात्रै कुन देशमा हुनुहुन्थ्यो?
पहिला 2 घन्टाबाट सुरु भयो के।
ओ फिलर ब्रदर, मैले 30 वर्षभन्दा अगाडिको कुरा गरेँ है फेरि मैले चाहिँ त्यो लोड सेडिङ चाहिँ
त्यस्तै हो के, 25-30 वर्ष पुरानै हो के करिब करिब त्यो कुरा।
त्यतिखेर त्यो के अरे
पछि करिब करिब 10-15 वर्ष पहिला त 18 थियो होला।
टिभी पनि ऊ त्यो रातो घरमा छ भनेर यार, घरको नामै पक्की घर पक्की घर भन्ने पालाको कुरा गरे हौ।
25 30।
हो, 11 बजे फिल्म आउँथ्यो नेपाली। अनि शनिबार चाहिँ इन्डियन फिल्म हेर्नलाई पुरा कोठै भरिन्थ्यो।
खै प्रकाश सर, पोटासियम साइनाइड खै त प्रकाश सर चुप लाग्ने।
ठ्याक्कै त्यही कुरा गरे यार यी बुढाहरूले यार। यार दाई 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 म के अरे भाइ त किपर नबस भनेछ होइन, श्री सर सुन्नु है। अनि भाइले भनेछ होइन म ज्यान दिन्छु तर बस्छु। त्यसपछि भाइ त नबस भनेछ, म बस्छु। ट्याङ्ग हानेको होइन, छातीमा लागेछ होइन बल चाहिँ। अनि फेरि जहाँ थियो के अरे त्यो लाइनमा हुन्छ नि, त्यो लाइन के गोल पोस्टको लाइनमा ठ्याक्क त्यहाँ अटेछ, भाइ चाहिँ भक्लक्क ढलेर मरेछ भन्थ्यो। त्यही स्विट एन्ड सावरको कुरा आयो यार।
अनि अर्को पनि अझै का हो, अझै गोल हान्न गएको अरे, गोल छिरेन अरे। अनि गोल नछिरेपछि चाहिँ यो पोलै बाङ्गो छ भनेर लायो अरे।
होइन, यो सजन दाइ, यो भाइको
अनि पछि नाप्दाखेरि पोलै बाङ्गो पनि थियो त्यति बेलाको कहानी।
अनि प्रकाश सर यार त्यो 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 पारा एकछिन हेन्जो हेन्जो हेन्जो।
फिलर दाई, यो त त्यो त पेले त्यो त पेलेको कहानी हो क्या। पेले यस्तो खतरा थियो अरे, पेलेले गोल हान्दाखेरि पोलमा लागेर रेफ्रीलाई कम्प्लेन गरेर यो पोल बाङ्गो छ भनेर।
अनि प्रकाश सर यार त्यतिखेर लोड सेडिङमा के अरे लोड सेडिङ गएर त्यो चौतारीमा गफ हाने जस्तो बेला हो।
त्यही भन्दै थिएँ कि मैले अहिले त्यही भन्दै।
अहिले त रिसर्च हान्छ नि केटाहरूले त युट्युब सुट्युब अनेकमा, स्विट लेख्या सावर लेख्या गफ हान्ने।
अनि यो तपाईँले सजन दाइले यो गोलकिपरको बारेमा भन्नुभयो नि, यो पनि मैले पेलेसँगै रिलेटेड थियो जस्तै त्यो पनि पेलेसँगै रिलेटेड थियो जस्तै लाग्यो है मलाई।
यो कुरो हो है, प्रकाश सरले भनेको कुरो साँच्चीकै हो नि। पोटासियम पत्ता लगाउने बेला दुई तिनजनाले बल्ल बल्ल ज्यान गुमाएको कतिले भन्दैछ।
गोलकिपरको पेलेले आफ्नो भाइलाई अर्को टिममा खेल्थ्यो अरे आफ्नो भाइलाई, अनि होइन गोलकिपर नबस भनेर कि यस्तो पावर हान्थ्यो भन्ने खालको एउटा विश्वास थियो नि नेपालमा है। त्यो समयमा के एकदम पावरफुल सुट हान्थ्यो पेलेले, हान्यो भने त छाती फुटेर मर्थ्यो भन्थ्यो।
होइन सजन दाई, कुरा के कसो?
कुरो त्यस्तो होला। जाओस् अर्को खोइ राम्ररी राम्ररी सर, खोइ राम्ररी सर बुढा हिँडेछ नि यार, टेस्ट गर्ने भन्थे।
कमलजीलाई बोलाउनु पर्यो, कमलजीलाई, कमलजीलाई, कमलजीलाई बोलाउनु पर्यो। स्विट र सावरको मिनिङ कमलजीलाई थाहा हुन्छ, कमलजीलाई बोलाउनु पर्यो। खोइ कमलजीले चाहियो, सम्धि चाहियो, लक्ष्मीजी सम्धि चाहियो, सम्धि तपाईँको।
यो सम्झिने आज कोमा गएर बोल्दै बोल्दैन नि यार, के हो के हो।
दुइटै सम्धि कोमामा हो क्या आज?
खोइ।
दुइटै सम्धि कोमामा फिनिसै हो दुइटै।
खोइ अर्को सम्धि त देखाइ परे छैन।
यस्तो रहेछ कि त्यो खास बी लेख्न खोजेको रहेछ, बी चाहिँ ठ्याक्क पुरा गर्न नसकेर मरेर स्वाट्ट तल तान्ने यास जस्तो भए जस्तो रहेछ लाग्यो मलाई चाहिँ।
अब हेर्नुहोस्, अब मैले तपाईँहरूलाई माहौल बनाएँ,
खास चाहिँ टेस्ट चाहिँ बिटर रहेछ नि त।
अनि प्रकाश सर, अर्को अर्को सुन्नु न, अर्को कहानी सुन्ने प्रकाश सर।
मैले तपाईँहरूलाई माहौल बनाएँ।
त्यतिखेर हुन त मानस पटल पनि एकदमै काँचो भएर एकदम छाप पर्छ नि त्यतिखेर सुनेको कुरा। म साँच्चैको होला भनेर कि त्यो पुरै भाइलाई हाल्यो।
हो, हो त।
अर्को चाहिँ फेरि भूतको कहानी सुन्न डर लाग्ने। त्यो लोड सेडिङ गएको बेलामा राति 9देखि 11 बजीसम्म त्यो दाईहरू है त्यही भूतैको कुराहरू जाने। त्यो एउटा किचकन्डी आउने पुरै चाहिँ नि, अनि दुब्लाउने, अनि त्यसलाई चाहिँ यस्तो साडीमा धागो बेरेको, भोलिपल्ट धागो चाहिँ नि एउटा जमिनभित्र हड्डीभित्र भेटेको भन्ने सुन्नु भएको छ?
मैले सुनाएको होइन तपाईँहरूलाई, अस्ति नै उहाँ रानीपोखरीमा म उहाँबाट असनको रामसाहुकोबाट उखाएर गइरहेको थिएँ, उखाएर गइरहेको थिएँ रानीपोखरीमा बाह्र, मैले सुना होइन त्यो कथा।
यो यो त्यो
के तपाईँहरू,
त्यो यहाँ सुन्नु न प्रकाश सर,
के
मैले
त्यो
सज्जन तपाईँ, के
सुना
सेयर बजार,
तपाईँ के पारा, के
होइन त्यो कथा। के पार
यहाँ सुन्नु न,
पारा सज्जन तपाईँ?
मैले सुना होइन त्यो कथा।
सेयर बजार पनि ठ्याक्कै त्यही त, यहाँ सुन्नु न अब।
सेतो साडी लाएर खुट्टातिर त हेरेन, खुट्टा त पछाडि फर्किएर रहेछ भनेर मैले पछि भने, मैले
अनि
त्यो तपाईँले भन्नुभएन मलाई, त्यो जमानामा अर्कै बुढाले सुना हो।
सुना होइन।
सेयर बजारको पनि यस्तरी त्यो त त्यो घटनाहरू चाहिँ नि काल्पनिक रहेछन्, यिनले गफ हाने रहेछ भनेर त अलिकति ठुलो भएपछि टिनेजमा आएपछि थाहा भयो नि।
कहाँ हुन्छ हौ प्रकाश सरलाई झाँक्री लाउनु पर्यो कति दिन थला परेर कस्तो कुरा आयो, रियालिटी हो।
गफ हाने, त्यो गफ हाने रहेछ भन्ने कुरो त पछि थाहा भयो नि त टिनेजमा। टिनेजमा आएपछि यस्तै फेरि प्रकाश सर जस्तै बुढाहरूसँग सङ्गत गरियो, पैसा त यहाँ छापिन्छ, यति कमाएको छु उति कमाएको छु भनेर उही चुडेलै कहानी जस्तो भन्नलाई होला नि त होला भनेर पैसा हाल्यो यार, 4 वर्ष लाएर धुरु धुरु रुवाएर।
हामीलाई नि भनेकै हो नि निर्मल दाईहरूले। त्यो सुरुमा हामी नि त अलिकति थोरै पैसा भने हामीसँग हुने 5,000 3,000 4,000 5,000 हुने। अब पहिलोचोटि किने किस्त फाइनेन्स भन्नेको हो 154मा पहिलोचोटि सेयर किने भने अधिकृतको जागिर खाँदा 100 किता किनेको 15,000 चार त्यही नै ठुलो धेरै भएको थियो मलाई। अब तैँले त्यो 149 159 पुग्यो, नाफा नि भइहाल्यो, 3-4 हजार नाफा नि भइहाल्यो। अहिले जस्तो त्यो सिजिटी पिजिटी त्यस्तो केही गर्नु पनि पर्थेन त्यो बेलामा, केही नि गर्नु पर्दैन। कुरुको जापो जति आयो ब्रोकरसँग हिसाब गरेर क्यालकुलेटर थिच्यो, ब्रोकर कमिसन घटायो, डाइरेक्ट पैसा लियो, न चेक न केही, डाइरेक्ट पैसा लियो, 5,000 लियो, पुतली सडकबाट सर्लक्क यसो आफ्नो ठाउँ ठाम ठेगान छन् नि। पुष्करेको सेकुवा नि थियो त्यो बेलामा, हेर्नुहोस् पुष्करेको सेकुवा पनि थियो, प्रेम सेकुवा पनि थियो, हेर्नुहोस् त्यो बेलामा थियो। आजभोलि बरु छ कि छैनन् तिनीहरू। पुष्करेको सेकुवा थियो, प्रेम सेकुवा थियो, त्यस्ता त्यस्ता थिए हेर्नुहोस् त्यो बेलाका कुरा हुने। अब अहिले छन् कि छैन, अहिले जानै पाइँदैन, अब गाडी राख्ने ठाउँै छैन, कहाँ कसरी जाने म त्यहाँ। त्यो बेला पो हिँडेर जान्थेँ, त्यो भटभटेमा जान्थेँ अनि सहिल थियो। अब अहिले गाडी राख्ने ठाउँै छैन, कसरी जाने म पुतली सडक? ल भन्नुहोस्, पुतली सडक जानु पर्ने मैले गाडी कहाँ राख्ने? डाइरेक्ट भन्नुहोस् मलाई। मलाई जानु मन लाग्छ पुतली सडक, I want to go पुतली सडक। मलाई गएर मलाई किनमेल गरेर नै त्यतै राम्रो पाइन्छ।
प्रकाश सर भेज हुनुपर्छ के माछा मासु खान आउनु खालि सेकुवा बाजे सेकुवा।
अनि अब कहाँ राख्ने त त्यहाँ? म पुतली सडक जान मन लाग्छ, गाडी कहाँ राख्ने?
कहाँ जान मन लाग्छ?
दुईटा खुट्टा गाडी छँदैछ मेरो।
के हिँडेर जाने भन्नुहुन्छ भने
दुईटा खुट्टा।
कहाँ कहाँ जाने, कहाँ जाने, कहाँ प्रकाश सर कहाँ जाने?
हो, हिँडेर जानु चाहिँ यस I can, I can हो, हिँडेर जाने हुन सक्छ। म एक फेर नेपाल बन्दको दिन अफिस यहाँबाट कठाघरबाट टेकु हिँडेर गएको छु,
कहाँ जानलाई गाडी कहाँ के?
हो त, मान्छे कति हिँड्ने कति हामी पनि हिँड्ने।
अँ, प्रकाश सर।
हिँडेर गएको छु म टेकु यहाँबाट हिँडेर गएको छु, हिँडेर गएको छु।
हामी कलङ्की हिँड्ने।
किन भन्दा
हामी कलङ्की पुगेको, हामी कलङ्की।
खोइ त
म टेकु हाम्रो अफिस स्वास्थ्य सेवा विभाग म यहाँबाट हिँडेर गएको छु।
सुन्नै हुन्न।
नेपाल बन्द थियो, अब के
ए पुतली सडकको त सेकुवामा जानु पर्यो अरे प्रकाश सरलाई। पुतली सडक कहाँ रहेछ प्रकाश सर?
त्यो होइन देवी, त्यो होइन भने म ब्रोकर कहाँ जानु पर्यो पुतली सडकको यसो त्यहाँ एउटा अलि राम्रो सर्ट, अलि सर्ट नकिने पनि धेरै भयो, राम्रो सर्ट पुतली सडक एरियामा पाइन्छ। त्यो बम्बई डाँडा त्यो राम्रो राम्रो सोरुमहरू छ हो, त्यहाँ एउटा सर्ट पनि
अनि नेपाल सेयर मार्केटमा छँदैछ पार्किङ, किन टेन्सन?
सिंहदरबारमै गएर पार्किङ गरेर आउनुहोस् कि कसले रोक्छ?
सर्ट पनि किन्नु पर्यो, एक दुईवटा राम्रो बिजनेस सर्टहरू किन्नु पर्यो भन्ने विचार छ क्या।
अनि त पुतली सडक कहाँ चाहिन्छ?
सिंहदरबारमै जानु न हो। अहिले मन्त्री
सेयर मार्केट छ, इन्भेस्टमेन्ट ब्याङ्कमा छ, कहाँ चाहिन्छ पार्किङ ल भन्नुहोस्।
डाइरेक्ट कुरो के कहाँ सेयर मार्केट तल एक दिन चाहिँ के भएछ भने त्यो सेयर मार्केटकै तल हो, त्यो अलि अगाडिकै कुरो हो, यो पोहोर पर 2 वर्ष अगाडि जति कुरो हो। अब मलाई त्यो बिओ टु बिओ ट्रान्सफर गर्नुपर्ने थियो कि आफ्नै यता र उता गर्नुपर्ने थियो, के के गरेर बिहान यता र उता गरेर गएको, त्यहाँ गएर गाडी तल राखेर माथि गएँ, काम त ट्याकटुक्कै गरिदियो त्यसले। अनि तल आएको, माथिबाट तल आएको 10 भने 15-20 मिनट थियो, 60 रुपियाँ लियो तल मलाई। कहाँ 60 होइन 100 कि कति लियो, मैले बिर्सेँ, त्यो चाहिँ बिर्सेँ, त्यो लियो। अनि भर्खर त माथि गएर आएको छु, कसरी लाग्छ 100 रुपियाँ, एकछिन राखेको 100 रुपियाँ यता छिरेपछि लाग्छ भन्यो, 100 रुपियाँ लाग्छ भने ए ल ठिक छ, म नि भविष्यमा यस्तै एउटा कमर्सियल सेन्टरमा पार्किङ बनाउँछु, माथि बिल्डिङहरू बनाउँदिनँ, पार्किङ चाहिँ अन्डरग्राउन्ड तल 7 तलासम्म अन्डरग्राउन्ड गर्छु, 7 तला माथि गर्छु, 14 तलामा म पार्किङ मात्रै गर्छु, पार्किङ मात्रै। अनि पार्किङको मात्रै पैसाले चाहिँ मेरो बिजनेस भनेको अब त्यो पार्किङ बिजनेस त्यसलाई सब अटोमेटेड गर्छु म, कसैले केही गर्न नपर्ने, गेटमा छिरेपछि ड्राइभर साउ सबै ओर्लियो भने आफै जाने, गाडी आफै बस्ने, आफै ट्याकटुक गर्ने, त्यस्तो एआई टेक्नोलोजी युज गर्ने। हेर्नुहोस् आर्टिफिसियल
कहाँ नक्सल भाटभटेनीमा देख्नुभयो फेरि प्रकाश सरले? तपाईँको आइडिया चोरेछ के नक्सल भाटभटेनी।
सुन्नु न, सुन्नु न, यहाँ उसमा नि छैन, यहाँ हाम्रो काठमाडौँ महानगरपालिका त्यो पहिलाको पुरानो नगरपालिका बिल्डिङमा छैन त्यस्तो।
त्यस्तो छ र छैन, काठमाडौँ भाटभटेनीको फर्स्ट हो। तपाईँले भने जस्तो केही गर्नु पर्दैन, लिफ्ट पार्किङ हो, माथि टप टपमा लगेर राखिदिन्छ गाडी सुइँ र्याकले।
त्यो त यसमा नि छैन, म्यारियटमा नि छैन, यहाँ यो उसको म्यारियटमा पनि त्यही त गर्छ नि, भित्र लगेर त्यो छोडिदिनु पर्छ, चिट पनि त्यसैले काट्छ, जे जे काट्छ काट्छ, अनि कहाँ कहाँ आफैले गर्छ,
म्यारेटको पछि हो नि त, फर्स्ट त भाटभटेनीको हो नि त, म्यारेटको पछाडि हो।
आफूले आफूले उसले गर्छ। अनि निस्किने बेला माथि आफ्नो काम सक्यो भनौँ न, वर्कसपहरू केही सक्यो, तल निस्किने बेला चिट दिएपछि उसैले झ्याक्क झारेर ट्याक्क बाहिर ट्याक्क राखिदिन्छ, पैसा तिरेर फिनिस, डाइरेक्ट फिनिस।
बाहिर राख्दैन, तल मात्रै।
त्यो के अरे प्रकाश सरले यो भोलिन्टियर त्यो ओरेन्ज कलरको ज्याकेट लाएर चोकतिर खटिनु भएको छैन भने प्रकाश सर अहिलेसम्म?
त्यत्तिको चाहिन्छ क्या। होइन त्यो मलाई मैले त्यसमा काम गर्न सक्दैन, हेर्नु त्यो घाम हुन्छ क्या मलाई, अरू मलाई चिन्ता छैन, म अरू सबलाई मोटरसाइकलवालालाई खराब गर्ने चाहिँ मोटरसाइकलवालाले हुन्। यो बाटोमा एक्सिडेन्ट पर्ने नै मोटरसाइकल स्कुटर केटीहरूले अझ नजान्ने, चलाउन नजान्ने तिनलाई चाहिँ फेरि उ गर्नुपर्ने, त्यो केटीहरू त भर्खर केटीहरू छैन, चलाउन जान्नु छैन, केही छैन केही छैन, बाउको पैसाले किनेको छैन स्कुटर, यस्तो नराम्ररी चलाउँछन् कि,
ए रियासिस मैले केही बोलिनँ है, केही बोलिनँ है।
यस्तो नराम्ररी चलाउँछन् कि तिनीहरूले स्कुटर, ओ my God. यसलाई चाहिँ म पो अलिक ज्ञानी छु र मैले यिनीहरूलाई केही छुँदैन केही गर्दैन गर्दिनँ, मैले अलि छेउ अलि बिस्तारै स्पिडै कम गर्छु। अरू त्यो टिप्परवाला त त्यस्ता हुँदैनन्, टिप्परवाला त भर्खरकै यङ हाम्रो सजन बहादुर जस्ता केटाहरू हुन्छन्,
टिप्परवाला सब जन्म।
त्यो त्यस्ता हुन्छन्। तिनीहरूले त हे भनेर त देख्दै देख्दैन, सानो त स्कुटरको त्यो नानीलाई देख्दै देख्दैनन्, अनि भ्याट हान्दा हेर्नु त कति भएको छ स्कुटर घटना, कति भएको छ भन्नु त, कति भएको छ भन्नु त।
त्यही त्यो होइन यार, यो प्रकाश सर जस्तो यो पितृ बुढाहरूको चाहिँ लाइसेन्स रिन्यू भइरहेछ भने अझै हुन्छ भने।
पर्यो है पर्यो, सजन दाइलाई पनि पर्यो।
हेर्नु हामीले त पोहोर रिन्यू गर्न दिएको त्यो एउटा चिरकटो चाहिँ छ है, एउटा चिरकटो चाहिँ छ
केही भएर त बिस्तारै चलाएर त रिन्यू भएदेखिलाई बिस्तारै चलाउनुहुन्थ्यो र।
दाजुहरू एकअर्कालाई च्यास च्यास
मसँग, एउटा चिरकटो छ, एउटा चिरकटो
रिन्यू नभएको भए बिस्तारै
पाउनु अब यहाँ तपाईँ
छ।
चलाउनुभयो 60
यहाँ
सुन्नु
प्लस भयो।
यहाँ ट्रिप यहाँ यमराजलाई ट्रिपर ड्राइभर यमराजहरूलाई तपाईँले चाहिँ यस्तो चाहिँ च्यालेन्ज गर्ने, ओपन च्यालेन्ज पाउनु तपाईँ गाडी त्यहाँ।
न यहाँ कुरा सुन्नु न, कुरा सुन्नु, सुन्नु न, कुरा सुन्नु न पहिला।
पुरा।
यहाँ अब लेटेस्ट घटना अब चिरकटो चाहिँ छ एउटा, मैले पोहोर साउनमै गएर त्यहाँ भक्तपुर त्यो हाम्रो त्यो उसमा गएर दिएर आएको, रिन्यूको लागि दिएर आएको चिरकटो चाहिँ छ। अस्ति त्यो केएमसी हस्पिटलमा जान लाग्ने बेला त्यो भित्रको पार्किङ फुल रहेछ, अब कता राख्ने भनेको त्यो यतापट्टि त्यसलाई सानो खाना खाऊँ भनेर त्यो थकालीको अगाडिपट्टि यसो, तर उसमै चेपेरै राखेको थिएँ कि मैले, त्यो येलो मार्किङ भन्दा नि उतै लगेर राइट लेफ्ट साइडको टायर तलै झारेर राखेको थिएँ। त्यो गर्दा पनि म त्यो त्यहाँ राखेर भित्र गएँ होइन, भित्र गएँ। अनि आउँदा त will lock गरेर मरेछ। आउँदा फेरि धेरै नै भएको थिएन, 1 घन्टा 1.5 घन्टा will lock गरेर मरेछ। अनि त्यहाँ त्यो अगाडि विन्डस्क्रिनमा चाहिँ ऊ नम्बर लेखिदिएको रहेछ, नम्बर लेख्दो रहेछ। नम्बर फोन गरेको उसले त हेरेर बसिरहेको रहेछ जस्तो। मैले फोन गर्दा गर्दा ट्याक्क आइपुग्यो, एकछिनमा आइपुग्यो। अनि फिनिस गरेन त्यसले। अनि ऊ हस्पिटलमा उहाँ अब मैले यहाँ रहरको लागि राखेको हो, कहाँ राख्नु त मैले, ऊ भित्र राख्नु, भित्र सबै फुल छ, पार्किङ फुल छ, जान दिएन, कहाँ राख्ने मैले, मैले के डिस्टर्ब गरेको छु भनेर एकछिन झगडा सगडा भयो। हेर्नुहोस् यो हजुरको फोटो गइसकेको छ, यो फोटो गइसकेको छ भनेर मोबाइलमा फेरि फोटो खिचेर देखायो, फोटो देखायो मलाई, यस्तो फोटो हेड क्वार्टरमा गइसक्यो, अब केही हुँदैन, अब यसमा हामीले केही गर्न सक्दैनौँ, हेर्नुहोस् अब हजुरले यहाँ यो सिनेमङ्गलमा उता एयरपोर्टमा त्यहाँ छ, हजुरलाई बरु अलि असुविधा हुन्छ भने हजुर हस्पिटल आउनु हुँदो रहेछ, त्यो तालिम सालिमको नगरिकन खालि अहिलेलाई हजुरको कागजपत्र दिनुहोस्, त्यो राखिदिन्छु, हजुर चाहिँ भोलि त्यहाँ आएर अनि लिएर जानुहोस् भनेर भने। हेर्नुहोस् भोलिपल्ट गएँ, चिरकटो छ, लाइसेन्स दिनुहोस् भन्छ, चिरकटो छ आफूसँग त, त्यो चिरकटो नि खल्तीमा पर्समा राख्दा राख्दा केही नबुझिने नै भइसकेको छ, त्यो मसीहरू त्यो ऊ गरेर केही नबुझे, के हो के हो बुझिँदै बुझिँदैन भन्छन् नानीले, त्यो प्रहरी नानीले बुझिँदै बुझिँदैन, त्यो कम्प्युटरमा हेर्ने नानीले ल हेर्नुहोस् न, ल हेर्नुहोस् प्रकाश राज पन्त भन्ने हाल्नुहोस् त, यति नम्बर हाल्नुहोस् लाइसेन्स नम्बर भनेपछि बल्ल बल्ल हो भनेर। अनि अर्को चाहिँ हाम्रा पुलिस सरले चाहिँ ठ्याक्क सर यो हजुरको यो लैजानुहोस् भनेर दियो है घटना। त त्यस्तोमा पल सल केही पर्दैन हुन्छ, त्यो चिर्कटोमा के पल पर्ने हो त्यो कहिले अब न त अब मैले त्यो लाँदा नि त्यो झन् लाइसेन्स साँच्चैको लाइसेन्स लिन जाने बेलामा नि अब बुझ्नेवालै छैन कि, एक फेर पानीमा नि त्यो पर्सै पानीमा धोइआएर चाहिँ पाइन्टै, अब त्यसमा नि परेको थियो होला अलिअलि, केही बुझिँदैन, तैपनि चिर्कटो चाहिँ छ है मसँग, रिन्यूको लागि दिएको, पोहोर साउनमा दिएको हो, पोहोर साउनमा दिएको, एक वर्ष ठिक छ, एक वर्षसम्म नेपाल सरकारले त्यति एफिसियन्सी दिन सक्दैन, एउटा लाइसेन्स रिन्यू एक वर्षमा गर्न सक्दैन भने मैले अहिले सरापिनँ, नेपाल सरकारलाई मैले सरापिनँ, त्यो चाहिँ सरापिनँ मैले होइन, तर दिनु पर्यो। तर त्यो लाइसेन्स जुन मलाई स्मार्ट लाइसेन्स दिन्छ त्यसको मिनिङ त उद्देश्य त ट्राफिक प्रहरीले मेसिनले चाहिँ त्यसलाई रिड गर्ने हो, नभए त मेरो कागजकै लाइसेन्स पल पार्नेवालै ठिक छ नि, ट्याक्क हातले लेखेर ट्याक्क दिन्छ त्यहाँको उसले। अनि ठ्याक्क उता आएपछि अब आएपछि ट्राफिकसँग त्यसको चेक गर्ने ऊ हुनु पर्यो, मेसिन यसो गल्ती छ कि छैन के हुने सबै हुनु पर्यो। नभए के को मतलब भयो त्यो स्मार्ट लाइसेन्स यसरी एक वर्ष कुरेर त्यो स्मार्ट लाइसेन्स लिएको मलाई के मतलब, जबकि त्यो लाइसेन्स फेरि विदेशमा चल्दैन चल्दैन, विदेशमा अर्कै लाइसेन्स चाहिन्छ, यो लाइसेन्स त्यस्ता स्मार्ट लाइसेन्स चाहिँदैन, टाइसेन्स अर्कै चाहिन्छ विदेशमा, उनीहरूकै देशको चाहिन्छ।
इन्डिया पनि विदेश हो, इन्डिया पनि विदेश हो, इन्डियामा चल्छ हो, चल्छ।
त्यसले इन्डियामा न, इन्डियामा चलेर हुन्छ त, ए इन्डियामा चल्छ बाइदियो, मैले इन्डियामा चाहिँ ड्राइभ गरेको छैन, इन्डियामा चल्छ
चल्छ चल्छ।
हाम्रो दिल्ली बम्बई त्यो त यो हाम्रो ड्राइभिङ लाइसेन्सले नेपालको ड्राइभिङ लाइसेन्सले हजुर
चल्छ चल्छ चल्छ।
ओके त्यो भन्न त राम्रो रहेछ, तर आफूले इन्डियामा बाटो थाहा हुनुभयो, आफ्नै बाटोमा चलाउनु मजा आउँछ क्या भने आफ्नै देशमा कतै केही परिहाल्यो भने नि के पर्छ के पर्छ भन्न सकिन्न, अन्त अरू देशमा भयो भने चाहिँ अलि लफडा हुनसक्छ क्या, आफ्नो देशमा भयो भने त ल धादिङ गजुरी मलेखु जतासुकै जे परे नि आफूले डाइरेक्ट कुरा गर्न सकियो नि, ए के हो के भन्नुभयो यस्तो यस्तो भएको थियो भनेर आफूले कड्किएर भन्न सकियो। अब उता गएपछि आफू पड्किन पाइएन, अर्कोले पेलिहाल्छ। कुरो चाहिँ त्यो हो क्या खासमा। अनि हामी कहाँ थियौँ? ब्याक टु मङ्गलमान। ल पजल
हामी पोटासियममा, पोटासियममा।
त्यो कथा मैले सुनाइसकेँ, हेर्नुहोस् है, मैले श्रीजीलाई त्यो कथा पुरा
तपाईँले आज के गर्नुभयो त्यो भन्नु न प्रकाश सर, त्यो दुईटा स्टक किन्नुभयो कि भएन?
होइन, म थिइनँ क्या।
ए चुइक्क चुइक्क बोल्दैन, बोल्न पर्ने कुरा भन्न पर्ने कुरा।
प्रकाशजी 77 हो कि 58 हो प्रकाशजी?
हजुर
77 हो कि 58 हो हजुर?
मेरो लागि सबै 1 नम्बरदेखि 92 नम्बरसम्मका मेरो लागि बराबर हुन्,
बुढा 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 69 हो यार ब्रोकर।
बराबर हुन् मेरो लागि। किन भन्दा कसैले सबैजनाले आउनुहोस् यसरी उ गरौँ भनेर सबैले नभने नि मेरो आउनुहोस् हामीसँग गरौँ, हजुर हामी कामै गरौँ भनेर भन्छन् होइन। अनि अब जोसँग पहिला गरिरहेको छ अर्थात् नयाँ अहिले अब लेटेस्ट यो 60 पछि आएका नि अब गरियो होला। अब किन भन्दा नयाँ त हाम्रा मान्छे नि छन् नि, हाम्रो मान्छे छैनन् होला त। यो 60 पछि 60 नम्बर पछि आएका ब्रोकरहरू पहिला त 30 नम्बरसम्म नै थिए ब्रोकरहरू, त्यसपछि 30देखि 60 भएको हुन् नि। अनि 60 पछि 90 भए, त्यो 60 पछि 90 हुने बेलामा त हामी पनि अलिकति धेरै एक्टिभ इन्भेस्टर भइसकेका थियौँ। त्यो पनि धेरै भएको छैन, 60बाट 90 भएको नि।